विशेष गरी सनफ्लावरको सन्दर्भमा यो ऐतिहासिकै नै भनौँ न अब है, यत्रो सालदेखिको नभएको एउटा हामीले एउटा इन्क्रोच अकुपाइड एरियालाई इभिक्ट गर्नु नसकेको अहिले आएर हामीले एउटा इभिक्ट गर्नु पाउँदा यो ऐतिहासिकै भयो र सबै यो एरियालाई अब हामी जनतामाझ सुम्प्ने एउटा कार्यक्रम पनि भएको छ। र हिजो हाम्रो जिटिए चिफले पनि एउटा एनाउन्समेन्ट दिनुभएको छ कि अब by 14th of August and by 15th of August it will be handed over to the Janata of Darjeeling भन्ने। यो एकदमै राम्रो भएर गएको छ भन्ने मलाई लाग्छ। र आज जुन प्रकारको इभिक्सन प्रोग्राम भयो, यसमा चाहिँ के भएको छ भने उहाँहरूसँग विशेष चाहिँ सनफ्लावर रिलेटेड चाहिँ मैले पहिला पनि भनेको थिएँ कि त्यहाँ चाहिँ 51वटा स्टल्स अलरेडी हुनाले गर्दाखेरि उहाँहरूसँग चाहिँ एउटा अग्रिमेन्ट हामीले गरेको छौँ। त्यो अग्रिमेन्ट चाहिँ 51वटा स्टल चाहिँ किनभने हाम्रो जुरिस्डिक्सनमा, म्युनिसिपालिटीको जुरिस्डिक्सनमा पर्छ र उहाँहरूले बाकायदा पैसा पनि तिरिरहेको छ, ट्याक्स तिरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग हामीले एउटा अग्रिमेन्ट गरेर नै उहाँहरूलाई एउटा टाइम फ्रेम दिएर चाहिँ उहाँहरूलाई हामीले रिसेटल गराउँछ भन्ने त्यो प्रावधानमै काम गरेको छौँ।
त्यो चाहिँ के हुन्छ, जुन चाहिँ कन्स्ट्रक्सन छ त्यो चाहिँ?
त्यो कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ भने आज तपाईँहरूसँग पावर पोइन्ट एउटा प्रेजेन्टेसन पनि तल भयो, जुन चाहिँमा तपाईँहरूले त्यसलाई हेरेर तपाईँहरूले आइडिया लिनुभयो कुन प्रकारको एउटा कन्स्ट्रक्सन हुन्छ। त्यहाँको रुखपातहरूलाई कुनै हानि नगरिकन, विशेष गरी चाहिँ अब रुखपात भन्नाले घाँसफुस त काटिनै पर्छ, तर रुखहरू ठुल्ठुलो रुख जुन चाहिँ छ, जुन चाहिँ सेन्सिटिभ रुखहरू छ, तिनीहरूलाई चाहिँ काट्दैन, तर त्यो घाँसहरू चाहिँ फाँड्नै पर्छ। अब हेर्नुहोस् है, त्यसलाई त फाँडेरै काम गर्नुपर्छ। र यो कन्सेप्ट चाहिँ के हुन्छ भने अलिकति मोडर्नाइजेसन अफ चौरस्ता, माने मोडर्नाइजेसन अफ चौरस्ता भन्दाखेरि चाहिँ we already have a rhetoric concept in Chowrasta, जुन चाहिँ मल रोड सबै छ हाम्रोमा। अब चौरस्ताको स्क्वेयर छ होइन, it's a very authentic, यस्तो हामीले धेरै ठाउँमा पाइँदैन, विशेष गरी ब्रिटिस हिल स्टेसन्समा पाउँछौँ। तर यसमा अलिकति एडिसन चाहिँ के गर्दैछौँ भने हामीले एउटा प्लेटफर्म क्रिएट गरेर त्यहाँनिर चाहिँ अलिकति मोडर्नाइज कन्सेप्टमा जहाँनिर चाहिँ जस्तो हामीले त्यो तपाईँले हेर्नु भएको छ, सेन्टरमा भानुभक्तको ब्याकमा एउटा हामीले पहिला अब जसले पनि एउटा प्लेटफर्म क्रिएट गरेर थिएटर बनायो। त्यति बेला पनि एम्फी थिएटर बनाउनुभन्दा अगाडि अलिकति पब्लिकमा एउटा प्रोटेस्टको आइडियाहरू आएको थियो, माने उहाँहरूलाई असमञ्जस थियो कि what will happen होइन, हुन्छ नि, स्पेक्टिकल माइन्डसेट थियो। त्यस्तै चाहिँ हुनु सक्ला अहिले, तर बादमा बनेपछि त्यो थिएटर कस्तो मजाले राम्रो भएर गएर अहिले कति सुविधा छ। त्यही प्रकारको कन्सेप्टमा चाहिँ हामीले एउटा चिल्ड्रेन्स पार्क, तपाईँको अब चिल्ड्रेन्स पार्क भन्ने एउटा हुनु पऱ्यो नि त कन्सेप्ट होइन, त्यो त्यहाँबाट ओल्ड एज जो सिनियर सिटिजन्स छ उहाँहरूलाई बस्ने, एक्सर्साइज गर्ने एउटा डिफ्रेन्ट एउटा जग्गा लगायत अहिले जल्दो बल्दो अहिले यङ्स्टर्समा बस्किङ बस्किङ भन्छ र as a chairman Darjeeling Municipality मेरोमा पुरा आउँछ बस्किङको लागि, बिचरा जग्गै छैन। चौरस्ताको बिचमा उनीहरूलाई बस्किङ दियो भने पनि कम्प्लेन हुन्छ। त्यहाँनिर चाहिँ एउटा बस्किङ सेन्टर नै बनाइदिने क्या, open busking center, whosoever can come, they can perform, तर त्यसको लागि बाकायदा पर्मिसन चाहिँ लिएको हुनुपर्छ दार्जिलिङ म्युनिसिपालिटीबाट। अन्त त्यो कन्सेप्टमा त्यहाँबाट अलिकति तलपट्टि गरेर गएपछि there will be a के अरे तपाईँको यो हकर्सहरूलाई सेटल गरेको जग्गा, जहाँनिर चाहिँ उहाँहरूलाई हामीले सेटल गरेको हुन्छ। सबै जग्गामा अब it's a win-win situation for Darjeeling.
यो कन्स्ट्रक्सन चाहिँ कहिलेसम्म रेडी हुन्छ?
अब तपाईँको पहिला हामीले आज हकर्सहरूलाई हटायौँ, अब त्यहाँबाट अब बिस्तारै हुँदै जान्छ। अब त्यसको काम स्टार्ट भएपछि, तर त्यसको जुन चाहिँ टाइम फ्रेम छ, त्यो चाहिँ हामीले चाहिँ उहाँहरूसँग डिस्कस गर्दाखेरि चाहिँ बाई 6 मन्थ चाहिँ उहाँहरूलाई हामीले सेटल गर्दै जान्छौँ, सेटल गर्दै जान्छौँ। त्यहाँबाट त्यो बनिँदा ओर्दा चाहिँ प्रब्ली लाइक 1 इयर चाहिँ लाग्छ होला हौ मलाई।
त्यो जुन चाहिँ कन्स्ट्रक्सन माथि बनाउनु हुँदैछ तपाईँले, त्यहाँनिर 182जना हकर्सलाई नै त्यहाँ जस्तो अस्ति भन्नुभयो, हल टाइपको बनाएर सबैलाई त्यहाँ एडजस्ट गर्ने।
Same concept.
त्यहाँदेखि त्यहाँनिर गरेपछि जुन चाहिँ मुनिको अलरेडी कन्स्ट्रक्सन छ, पहिला बनाएको, त्यो चाहिँ के
अब त्यो हेर्छ, अब कस्तो हुन्छ भने अब हेर्नुहोस् है, आर्किटेक्चरली जुन चाहिँ उहाँहरूले अब पास गरेको छ त्यसमा कमेन्ट गर्नु सक्दिनँ म, तर आर्किटेक्चरली it's possible. त्यो भयो भने चाहिँ हामीले त्यो जग्गालाई पनि जतिवटा 51वटा जग्गा छ त्यो अगर त्यसलाई पनि डिसमेन्टल गरेर एउटा ओपन स्पेस क्रिएट गरेर उहाँहरूलाई अझै सेटल गर्नु पायो भने त अझै राम्रो हुन्छ, अब सबैलाई राम्रो हुन्छ। किनभने अहिले त उहाँहरू चाहिँ एउटा रोटेसनमा गर्छ नि त। अब तपाईँको यतिजना आज यो दिन गर्यो, अर्को ग्रुपले अर्को दिन भन्ने टाइपको त्यो कन्सेप्टमा एउटा छ, रोटेसनमा छ। अगर हुनु सक्यो भने 182जनालाई त्यहाँ एकोमोडेट गर्नु सक्यो भने त it's a win-win situation.
त्यो लगायत फेरि हाम्रो महाकालको जुन चाहिँ छ यता ब्याक साइड, के अरे सरी विन्डरमेयर साइडको, मन्दिर जाने साइडको त्यो ग्रुपलाई पनि हामीले इफेक्ट गरेर उहाँहरूलाई पनि त्यो सेकेन्ड फ्लोरमा चाहिँ उहाँहरूलाई पनि सेटल गर्नेछ।
त्यो कन्स्ट्रक्सन चाहिँ कस्तो हुन्छ, पर्मानेन्ट हुन्छ कि त्यसले भ्युजहरूलाई के प्रभाव गर्छ?
अभियसली पर्मानेन्ट, नथिङ। अझै त्यहाँबाट त भ्यू पोइन्टहरू, सेल्फी पोइन्टहरू बनिन्छ।
ओके,
सी हेर्नुहोस् है, we can't stay जहिले पनि। हेर्नुहोस् है, हामी अलिकति we have to go past the त्यो जुन चाहिँ हर्डल हुन्छ नि हाम्रो माइन्ड सेटमा क्या, हामी एकदम अथेन्टिक अथेन्टिक भनेर कुरा गर्छौँ, तर त्यो गर्दा गर्दै हामीले धेरैवटा कुरो हामीले गुमाउँदै जान्छौँ र यो यस्तो प्रोजेक्टहरू घरिघरि हुँदैन। अब यो प्रोजेक्टले गर्दा के हुन्छ भने अलिकति हामी मोडर्नाइज कन्सेप्टमा पनि काम गर्नु पऱ्यो। जस्तो मैले एम्फी थिएटरको इक्जाम्पल दिएँ, एम्फी थिएटर पहिला बनिन्छ भन्दाखेरि सबैजना नै रिभल्ट माइन्डमा थियो कि त्यो एम्फी थिएटर बनिन्छ अरे, त्यहाँ यस्तो दामी थियो। अनि पपुलेसनको हिसाबले पनि हेर्नु पऱ्यो नि त। Now the population is different than how it was before. र अब माइन्ड पनि त, माइन्ड सेट पनि त चेन्ज। अब बस्किङ भन्ने उहिलेको जमानामा थिएन, बस्किङ सेन्टर थिएन। अब अहिलेको जमानामा बस्किङ आयो। We give a facility to those youngsters also. उनीहरूले आएर आज उनीहरूले तपाईँको बस्किङ भन्दा उनीहरूले आफ्नो के अरे क्यालिबर र क्यापेबिलिटीलाई सोकेस गरेर उनीहरू भोलिको दिनमा कहीँ माथि पो पुग्ला कि, किनभने प्लेटफर्म पाउँदैन हाम्रो केटाकेटीले। उहाँहरूले पनि एउटा प्लेटफर्म पाउँछ। अब केटाकेटी खेल्नुको लागि त्यहाँनिर चौरस्तामा के छ भन्नुहोस् त, कुद्नु खालि त छ नानीहरू। त्यहाँनिर स्लाइडहरू बनाइदियो, स्विङ्सहरू बनाइदियो, एटलिस्ट उहाँहरूले पनि त त्यो नानीहरूलाई पनि एउटा क्रेज जस्तो क्या, सट्टै घुम्नु आउँदैन।
त्यो चाहिँ रोड लेभलदेखि माथि आउँछ कि आउँदैन?
होइन, त्यो लेभलमै हुन्छ, एक्ज्याक्टली मल रोडकै लेभलमा।
रोडको लेभलमा
त्यहाँ कुनै पनि एक्सप्लोइटेसन हुँदैन। मल रोडको जुन चाहिँ अथेन्टिसिटी छ त्यसलाई एक्सप्लोइट गरिँदैन। तपाईँको जुन चाहिँ रुखपात पनि हामी त्यसरी नै राख्छौँ, तर कतिवटा चाहिँ हामीले फाड्नै पर्छ। हेर्नुहोस् है, त्यो घाँस फुसहरू त फाड्नै पर्छ, त्यो फाड्दा केही पनि प्रब्लम हुँदैन। अलिअलि ट्रिमिङहरू गर्नै पर्छ, त्यो त हामीले गर्नै पऱ्यो। तर ओभरअल हेरेर जाँदाखेरि चाहिँ it is for the future of Darjeeling. यसलाई चाहिँ हामीले अहिले जुन हाम्रो चिफ अनित थापाज्यूको एउटा भिजन छ, त्यसलाई चाहिँ हामीले दार्जिलिङले एक्सेप्ट गरेर यसलाई अगाडि बढाएर हामी लग्यो भने this is for the future of Darjeeling.
हामी बाटाबाट उकालो चढ्दाखेरि पहिला अब हामीले त्यो उकालो चाहिँ हामीले बिहिबारे मार्केट भनेर चिनेको नि त, बिहिबार बिहिबार लाग्थ्यो। आजकल तर हप्ताभरि लाग्छ, बिहिबार एक दिन चाहिँ हुँदैन। त्योहरूको पनि मान्छेले सोध्छ हामीलाई क्या, त्योहरू चाहिँ कहिले क्लियर गर्छ भन्ने केही प्लानिङ छ तपाईँहरूको?
होइन, यसमा चाहिँ तपाईँको हामीले अब अलिकति चाहिँ हामीले गऱ्यौँ, जस्तो बाटाको अगाडि हामीले क्लियर गरेपछि अहिले पब्लिकलाई निकै सुविधा भएको छ त्यो बाटामा हिँड्नु। त्यो जुन चाहिँ कन्जस्टेड पार्ट थियो त्यसलाई पनि हामीले इफेक्ट गरेपछि अहिले मजाले पब्लिकलाई हिँड्नु सुविधा भएको छ। पक्का हो, बिहिबारे मार्केट मलाई पनि थाहा छ, हामी स्टुडेन्टहरू हुँदाखेरि त्यहाँनिर त्यस्तो हुँदैन थियो भिडभाड। तर अब अगर यसमा पनि हामीले तपाईँको कन्सेप्टमा, अब बिहिबारे मार्केटको कन्सेप्टमा हामीले त्यसलाई फेरि वापस ल्याउन सक्यौँ भने त it's well and good हुनसक्छ। तर अब यसमा चाहिँ म विभागलाई पनि, हामी जुन विभागमा छौँ म्युनिसिपालिटीको, हामी जति बोर्ड बसिन्जेल खालि त्यो नभएर चाहिँ यस्तो हामीले हटाएको चिजहरू चाहिँ यो लाइफ टाइमै बसोस् भनेर पनि मलाई लाग्छ। किनभने बोर्ड बसिन्जेल भयो, फेरि अर्को बोर्ड आउला, त्यो बोर्डले फेरि अर्कै सोच राख्ला, माने त्यो चाहिँ नहोस् भनेर हामी रेजोल्युसन्सहरू पनि पास गर्दैछौँ। र विशेष गरी तपाईँको त्यो जुन चाहिँ बिहिबारे मार्केटको कन्सेप्टमा चाहिँ हामी अलिकति त्यसमा काम चाहिँ गर्दैछौँ।
मैले भन्नु खोजेको चाहिँ त्यो पनि खाली गर्ने प्रोसेसमा हुनुहुन्छ तपाईँहरू?
अहिले फिलहाल चाहिँ होइन, अहिले फिलहाल चाहिँ ओभरअल अहिले फिलहाल चाहिँ हामीले के गर्दैछौँ भने we are concentrated on Mall Road, Nehru Road र त्यो एरियामा हाम्रो कन्सन्ट्रेसन छ।
अहिले जो छ हप्तैभरि लाग्ने,
र अलिअलि तपाईँको जति पनि इन्क्रोचहरू छ दोकानहरू, त्यसलाई हामीले दोकानपातहरूलाई हटाउनेछौँ। त्यो हुँदा हुँदै अब त्यो जुन चाहिँ उकालोको बाटोहरू छ, बाटाको त्यो माथि ओरिएन्टको बाटोहरू छ, त्यसलाई पनि अब उहाँहरूलाई पनि अब बिस्तारै बिस्तारै हामीले काहीँ न काहीँ हटाउनै पर्छ होला। किनभने अब अहिलेको जमानामा पब्लिकलाई हिँड्ने पेडास्ट्रियन हुनु पर्यो, एउटा पेडास्ट्रियन नभएको ठाउँ त कहीँ पनि छैन होला। र अहिले जुन चाहिँ ओरिएन्टको ओह्रालोमा यति साह्रो अप्ठ्यारो छ पब्लिकलाई हिँड्नुको निम्ति, त्यो पनि अब हामीले कहिले न कहिले त अब हटाउनै पर्छ होला। तर अब रिसेटलमेन्टको कुरा आउँछ, अब रिसेटलमेन्ट त अब हामीले त्यस्तो रूपमा त हामीले गर्नु सक्दैनौँ होला। र काहीँ न काहीँ कुनै तपाईँको सिस्टम बनाएर हामीले उहाँहरूलाई केही एउटा मेकानिजम तयार गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ।
अहिले दार्जिलिङमा तपाईँहरूले अर्को फेरि ड्राइभ सुरु गर्नुभएको छ नि, नाली चाहिँ ओपन हुनुपर्छ भनेर सुरु गर्नुभयो है। तर तपाईँहरूको म्युनिसिपालिटीको अगाडिपट्टि पनि पुरै नाली पुरेर बनेको छ नि त्यो स्पेस, अझै त्यसमाथि त अझै तलपट्टि तपाईँहरूले आफ्नै फुटपाथ पनि बनाउनु भयो, त्यो मुनि त नाली नै छ। त्योहरू चाहिँ भत्काउनुहुन्छ कि त्यो त्यतिकै हुन्छ?
होइन, इन्ट्रेस्टिङ, अब तपाईँको कुरा इन्ट्रेस्टिङ हो।
नाली खोल्नुपर्ने भन्ने। तर अहिले जुन चाहिँ हामीले खासमा त अब मेरो त सोच त अझै ठुलो थियो त, तपाईँको त्यो जहाँ जहाँ नाली खोलेँ नि, त्यहाँ नाली खोलेर ओह्रालो सबै फुटपाथै बनाइदिउँ भनेको थिएँ होइन। तर अब के गर्नु, अब यहाँ अलिकति तपाईँको गाडीको के को इस्युजहरू हुनाले गर्दा मैले त्यो गर्नु सकिनँ। त्यही कारणले मेरो कन्सन्ट्रेसन चाहिँ त्यो एनबी सिंह रोडकोदेखिको ल्याडेनला रोड उकालो, त्यो उकालोमै खालि थियो। र जुन चाहिँ अहिले हामीले बनाएको फुटपाथ छ, त्यो footpath will be an example for people. अब अहिले अस्ति पानी पर्नाले गर्दाखेरि हामीले अलिकति त्यो काम रोकेको छौँ। हेर्नुहोस्, म्युनिसिपालिटीको गाडी पार्क गर्नु पनि हामीले सेक्रिफाइस गरिदिएको छौँ। अब हेर्नुहोस्, चेयरम्यान, भाइस चेयरम्यान, के अरे एमईदेखिको लिएर ठुल्ठुलो ओहदामा भएकोहरूले पनि गाडी पार्क गर्नु पाउँदैन अब, किनभने it's meant for public. So हामीले हाम्रो म्युनिसिपालिटीकै बाटोबाट स्टार्ट गरौँ भनेर मैले यो प्रपोजल राख्दा यो हाम्रो बोर्डले पनि एक्सेप्ट गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब म्युनिसिपालिटीकै बाटोको बाट हामीले म्युनिसिपालिटीकै बिल्डिङको अगाडिपट्टि फुटपाथ बनाएर सुरु गऱ्यो भने त अरू जग्गामा त हामीलाई पब्लिकले बुझ्छ होला नि त भनेर चाहिँ त्यसलाई सुरु गरेको र हाम्रो आफ्नै सुविधालाई हामीले सेक्रिफाइस गरेको छौँ। र त्यसर्थ अरूले पनि अब आउँदो भविष्यमा पब्लिकको सुविधाको लागि उहाँहरूको सुविधालाई चाहिँ सेक्रिफाइस गर्छ होला भन्ने मलाई लाग्छ र त्यो पनि म भन्न चाहन्छु। विशेष गरी अहिले तपाईँको नानीहरू पुऱ्याउनु जान्छ बिहान बेथनी, हेर्नुहोस् कस्तो अप्ठ्यारो छ उहाँहरूलाई। अब मलाई रिक्वेस्ट गर्छु त्यहाँको पनि हाम्रो चालक दाजुभाइहरूलाई, अब बिस्तारै बिस्तारै हामी त्यसलाई पनि अलिकति विचारधीनमा राख्नुपर्छ र त्यसलाई पनि हामीले अब बिस्तारै बिस्तारै फुटपाथमा परिणत गरेर पब्लिकलाई हिँड्ने हामीले सुविधाजनक एउटा फुटपाथ बनाउनुपर्छ भन्ने पनि लाग्छ र त्योपट्टि पनि हामी काम गर्नेछौँ।
सर, म्युनिसिपालिटीले के प्रपोजल लिन्छ, लाइक चौरस्तामा तपाईँहरूले इभिक्सन ड्राइभ गर्नुहुँदैछ है, तल हकरहरू हटाउनुहुँदैछ, कोही कोही बेला प्रोग्राम्सहरू हुन्छ नि, त्यसको लागि म्युनिसिपालिटीले के प्रपोजल पास गर्छ so that Chowrasta remains as it is, ग्लोरीमा जाओस् भनेर?
राइट। See, I am totally against like organizing any program over there, बुझ्नु भएन? तर एज अ चेयरम्यान, तर अब के हुन्छ भने giving such statement will be a sensitive issue, किनभने सबैजनालाई अब ट्रेन्डै भएको छ कि everybody wants to have a program been organize in Chowrasta. जो पनि आउँछ चौरस्तामै मलाई चाहियो भने चौरस्तामा, be it government, be it semi government, be it NGO, be it anyone, they want to organize program in Chowrasta. अब त्यो हुनाले गर्दा के हुन्छ भने सबैजनालाई चौरस्तै भन्छ। अब त्यसलाई हामीले डिनाइ गर्नु सक्दैनौँ, but we can have some एउटा रेस्ट्रिक्सन चाहिँ हुनुपर्छ, किनभने रेस्ट्रिक्सन भएन भने चाहिँ भोलिको दिनमा त्यसको एउटा अस्तित्वलाई अलिकति धक्का चाहिँ पर्छ तपाईँको।
एनी प्रपोजल?
सिन्डिकेटहरू बढेको बढेको छ नि दिनदिनै, जहाँ पाए त्यही गाडीको सानो सिन्डिकेट, अर्को जग्गा पनि सिन्डिकेट। त्यो त म्युनिसिपालिटीको प्रपर्टी हो, तपाईँहरूलाई के पर्मिसनहरू लिन्छ या लिँदैन, कस्तो प्रकारले उनीहरूले खोलिरहेको छ?
सिन्डिकेटको सन्दर्भमा चाहिँ अब म केही त्यसमा टिका टिप्पणी गर्नु अप्ठ्यारो हुन्छ, तर सिन्डिकेट भन्ने कुरो मसरुम जस्तो उम्रेको चाहिँ एउटा पोलिटिकल पार्टीको रुल हुँदादेखिको हो, त्यहाँदेखिको मसरुम जस्तो निक्लेर आएको हो होइन। अब त्यो अहिले हामीले दिएको होइन, त्यो मसरुम जस्तो उम्रिँदै उम्रिँदै आएको सिन्डिकेट्सहरू अहिले अब पुरै फैलिएर गएको छ, म्युनिसिपालिटीकै एरियाजमै फैलिएर गएको छ, बाटोहरू इन्क्रोच गरेर गरिरहेको छ र अब बिस्तारै बिस्तारै अब त्यो पनि हामीले सेटल गर्नुपर्छ। जस्तो अलिकति पब्लिकलाई असुविधा भएको ठाउँतिर बनेको सिन्डिकेट्सहरूलाई त म अहिले नै मैले धेरैपल्ट एउटा सिन्डिकेटले त हामीलाई कोअपरेट पनि गर्दैछ, जुन चाहिँ ठुलो टोइलेटको अगाडिपट्टिको सिन्डिकेट, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीले जब प्रोजेक्ट सुरु गर्छ उहाँहरूले छोड्छु त्यो सिन्डिकेट भन्नुभएको छ र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको त्यो एउटा के अरे अब सोच टुवर्ड्स दार्जिलिङको लागि र त्यसरी नै धेरैवटा सिन्डिकेटले पनि अलिक बुझिदिनुपर्छ अब बिस्तारै बिस्तारै, किनभने पब्लिकको हेतु, पब्लिकलाई अब विशेष त हिँड्ने बाटै छैन र त्यो हिँड्ने बाटो चाहिँ हामीले दिनुपर्छ भनेर चाहिँ उहाँहरूले सोच्नु, उहाँले माग्नु भएको छैन।
उहाँहरूले अर्को जग्गा चाहिँ माग्नु भएको छैन।
माने त्यो चाहिँ एकदम उहाँहरूको राम्रो एउटा सोच हो दार्जिलिङको लागि,
त्यस्तो फ्युचरमा अरू सिन्डिकेटहरूले गर्दै हुन्छ, किन एउटा सिस्टमै बनिएको छ नि त दार्जिलिङमा, एउटा जग्गाबाट उठायो अर्को जग्गा चाहिँ दिनैपर्छ भन्ने एउटा सिस्टम, त्यो चाहिँ तपाईँहरूले ब्रेक गर्नुहुँदैछ।
अरूले पनि गर्दै हुन्छ राम्रो हुन्थ्यो भनेको मैले चाहिँ। राइट। अब त्यो ब्रेक गर्दै गएको, किनभने हेर्नुहोस् है, we can't compensate one सरकारीको माने पब्लिकको जग्गालाई अर्को पब्लिकको जग्गा दिएर त कम्पेन्सेट गर्नु त it's not logical नि। एउटा त्यसमा त अलिकति हामी के भन्नु अब ह्युमेनिटेरियन ग्राउन्डमा सोच्ला कि हामीले दिनैपर्छ भनेर, तर अलिकति सोचेर गयो भने के गर्दैछ हामीले कम्पेन्सेट गर्दैछ, भोलि त्यहाँ पनि प्रब्लम होला, त्यहाँ कसरी उसलाई कहाँ कम्पेन्सेट गर्नु, त्यति नै हो।
डाटा चाहिँ छ तपाईँकोमा कतिवटा चाहिँ सिन्डिकेटको एक्ज्याक्ट दार्जिलिङमा?
अब हेर्नुहोस् है, यो त पुलिससँग रिलेटेड छ, अन्त पुलिसले नै एलोकेट गर्छ कतिवटा त होइन, बिङ पार्ट अफ म्युनिसिपालिटी हामीले उनीहरूलाई त्यो अलिकति एउटा प्रोभिजन छ, तर विशेष चाहिँ पुलिसले नै एलोकेट गर्छ र अब त्यसमा पुलिससँगै होला डाटा चाहिँ।
टिएन रोड पनि पुरा कन्जस्टेड हुँदै जाँदैछ नि दिनदिनै।
हाम्रो फोकस नेक्स्ट अब फ्यु मन्थ डेजमा टिएन रोड छ।
हुन्छ, thank you.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
मेरा भाई वेंटिलेशन में था, तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रेटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिभ है।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.